स्वागत गर्न चाहन्छु सबैजनालाई आजको एपिसोडमा। आजको एपिसोडमा हामी बिमस्टेकको छैठौँ सम्मेलनको बारेमा चर्चा गर्नेछौँ। यो सम्मेलनको सबै कुराहरू मैले सन्तोष खड्काको फेसबुक पेजबाट लिएको कुराहरू हो। यो चाहिँ अब म पनि पढ्ने विद्यार्थी भएको कारणले मैले पनि जानेको कुराहरू हजुरहरूसँग सेयर गर्नेछु। यो सम्मेलनको नारा बिमस्टेक समृद्ध, लचिलोपन, खुल्लापन रहेको छ। BIMSTEC prosperous, resilient and open, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास। बिमस्टेकको छैठौँ शिखर सम्मेलन ब्याङ्कक सोचपत्र 2030, ब्याङ्कक भिजन 2030 जारी गर्दै सम्पन्न भएको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन, खुल्लापनको नारा अन्तर्गत बिमस्टेक ब्याङ्कक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन र यसको विषय निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह इपिज गठन, म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, पर्यटन संस्कृतिलाई प्राथमिकता दिँदै जनताको सम्पर्कमा विस्तार विषयहरू अगाडि बढाउने रहेका छन्। सम्मेलनका दौरान 2025 अप्रिल 4मा सामुद्रिक यातायात सहयोग म्यारिटाइम ट्रान्सपोर्ट कर्पोरेसनको समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 2025 अप्रिल 2मा बिमस्टेकमा सिनियर अफिसियलको बैठक भएको थियो। 2025 अप्रिल 3मा बिमस्टेकको बङ्गलादेशका विदेश मन्त्रीहरूको बैठक पनि बसेको थियो। सम्मेलनमा भाग लिन थाइल्यान्डका प्रधानमन्त्री फेटोवाङ सिनवान को निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चैत 20 अप्रिल 2मा थाइल्यान्डतर्फ प्रस्थान गरेका थिए। छैठौँ सम्मेलनमा सहभागी विभिन्न देशका व्यक्तिहरू नेपालका केपी शर्मा ओली प्रधानमन्त्री, भारतका नरेन्द्र दामोदर दास मोदी, बङ्गलादेशका मोहम्मद युनुस, श्रीलङ्काकी हरिणी अमरसूर्या, भुटानका दासे छिरिङ तोब्गे, थाइल्यान्डका फोन्टाङ सिन्टाङ, म्यानमारका राज्य प्रशासन परिषदका अध्यक्ष तथा म्यानमार गणराज्यका प्रधानमन्त्री मिन आङ ह्लाइङ थिए। 2025 अप्रिल 4मा थाइल्यान्डले बङ्गलादेशलाई आधिकारिक रूपमा अर्को 2 वर्षका लागि बिमस्टेकको अध्यक्षता हस्तान्तरण गर्यो। हाल बिमस्टेकको अध्यक्ष राष्ट्र बङ्गलादेश हो। सातौँ सम्मेलन 2027 बङ्गलादेशमा हुने रहेको छ।